सुरेन्द्र केसी र रेखा थापाको सम्बन्ध तपाईँलाई थाहा छ, पछिल्लो समय एकदम निकट छ। उहाँहरू एकै ठाउँ बस्नुहुन्छ, खानुहुन्छ। नैसर्गिक अधिकार हो।
ऋषिजी, ऋषिजी सुन्नु न, तपाईँ आफू पनि सुन्नु न ऋषिजी।
हाम्रो देशमा लोकतन्त्र छ, कानुनी शासन छ, विधिको शासन छ। तपाईँले भन्नु बोल्न पाउँदैन भन्ने कुरा कसैले पनि भन्न पाउँदैन, त्यो अधिकार छैन है सुवेदीजी।
तपाईँ बोल्न पाउँछ भने बोल्न पाउँछ। ऋषिजी, ऋषि
होइन, तपाईँले जुन कुरा उठान गर्नुभयो डाक्टर सुरेन्द्र केसीलाई करिश्मा मानन्धरले बोल्नै पाउँदैन भारतीय राजनीतिमा।
ऋषिजी
उहाँको आफ्नै पहिचान छ, तर उहाँको पति पनि उद्योगपति हो, व्यापारी हो।
आफ्नै पैसा त्यो मैले माने कि ऋषिजी, तपाईँलाई मैले एउटा मैले बुझेँ, मैले त्यो इक्जाम्पल होइन, मेरो कुरा सुनिदिनु न प्लिज
बता, मैले तपाईँलाई भन्न खोजेको इक्जाम्पल दिएको, जस्तो अब हाम्रो देशमा एसियामा धेरै किसिमको महिला नेत्रीहरू छ नि, प्रधानमन्त्री राष्ट्रपति भएका छन्,
ऋषि। म आज तपाईँलाई सोध्छु के,
धेरै राजदूत भएका छन्, विभिन्न तह तबकाको नेतृत्व गरेका छन् महिलाहरूले।
तपाईँले धेरै होइन त्यता नजाउँ न, म
मेरो भनाइ के भन्दाखेरि नेपालमा धेरै एजेन्डा छन्। चलचित्र क्षेत्रको कुरा गर्दा विकृति छ, विसङ्गति छ, त्यहाँ शोषण छ, त्यहाँ उत्पीडन छ, तपाईँलाई थाहा छ
कसरी शोषण छ भनिदिनु न त, जनता जान्न चाहन्छन् तपाईँको भाषामा कसरी शोषण छ चलचित्र क्षेत्रमा, ल भनिदिनुहोस् जनतालाई।
धेरै शोषण छ सुवेदीजी।
तपाईँले भनेर मात्रै हुन्छ? तपाईँले आफ्नो श्रीमतीलाई किन हिरोइन बनाएको, नायिका किन बनाएको त?
आगामी दिनमा अहिलेको पुस्ताले होइन, मेरो श्रीमती त सुन्नुहोस् न, एकदम पर्फेक्ट नायिका भएर चलचित्रमा खेल्नुभयो अनुरागमा, त्यसपछि उहाँहरू चलचित्रमा आउनु भएको छ?
ए बाबा, त्यत्रो शोषण छ भने फेरि बनाउँदै हुनुहुन्छ नि त चलचित्र के घाटालाई डुबेर हो?
होइन, म बनाउँदिनँ। म अहिले को होइन, म चलचित्र भनेको इस्यु र मुद्दामा बनाउँछु।
अनि तपाईँले चलचित्रका पात्रमाथि आफै अन्तर्वार्ता कति कति हमला गर्नुहुन्छ होइन?
अनुराग एउटा बनाएँ, सुन्नुहोस्, होइन, मैले गरेको छु, म आज पनि भन्छु, म भन्छु सुन्नुहोस् न, कलाकारहरूले गलत काम गर्न मिल्दैन, उसको उत्तरदायित्व समाजप्रति छ, देशप्रति छ।
हमला त गर्नुहुन्छ नि त ऋषि। अनि तपाईँको पनि त हमला छ नि चलचित्र क्षेत्रमाथि। आफ्नो श्रीमतीलाई हिरोइन बनाउने अनि त्यही क्षेत्रमाथि हमला गर्ने, कसले गर्यो गलत भन्नु नि त? कसले गर्यो? तपाईँ त प्रश्न बोल्ने मान्छे हो नि त, कसले गर्यो गलत ल भन्नु,
होइन, मैले धेरै भनेको छु। मेरै श्रीमतीको मैले एलिजाको इन्टरभ्यू लिँदाखेरि तपाईँलाई थाहा छ धमला गमला मैले कसरी आक्रमण गरेको थिएँ?
के भन्नुभयो? तपाईँले त्यस्तो क्वेसन सोध्नुहुन्थ्यो?
सुन्नुहोस् न, होइन, म त पत्रकार हुँ, जान्न चाहन्छन् आज होइन, नेपाली चलचित्रमा जुन किसिमको प्रभाव, पहुँच र पर्फर्मेन्सको कुरा गर्दाखेरि करिश्मा मानन्धरको राम्रो छ,
तपाईँको बोयफ्रेन्ड को भनेर क्वेसन सोध्नुभयो नि त तपाईँले। चाहन्छ भनिदिनुहोस् ऋषिजी। तपाईँले एउटा फिल्ममा श्रीमतीलाई खेलाएपछि हार खाएको हो, चलचित्र क्षेत्रबाट हार खाएको हो।
तर सुन्नुहोस्, होइन, म कुनै पनि क्षेत्रमा जाँदाखेरि हार खाएर जाने मान्छे होइन।
खै त फेरि अर्को फिल्म दोहोऱ्याएको डेब्यू मात्रै गराइदिने एलिजालाई।
आउला समयमा एक दिनमा हाम्रो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन चाहिन्छ, विकास, सहकार्य, एकता, नेपाली जनताको।
अनि ऋषिजी सुन्नुहोस्, तपाईँले आफ्नो सुन्नु ऋषि, तपाईँले आफ्नो पहिचान त बनाउनु भएको छ नि।
त्यसैले गर्दा सुवेदी
सुन्नु न, तपाईँ एलिजाको नामबाट चिनिँदाखेरि तपाईँलाई दुःख हुन्छ कि हुन्न कतै?
दुःख छैन मलाई त। आज श्रीमान श्रीमतीको सम्बन्ध तपाईँलाई थाहा छ,
कस्तो छ तपाईँहरूको भनिदिनुहोस्। आज धेरै कुरा आयो नि त बाहिर, गसिपहरू आए, त्यो सत्य हो कि होइन?
एकदम राम्रो छ। सुन्नुहोस्, बाहिर आएको कुरा छोडिदिनुहोस् न, बाहिर के के आउँछ होइन होइन होइन, तपाईँ त्यसको पछाडि लाग्नुहुन्छ?
तपाईँले कतिका कुरा खटाउनु, तपाईँले कतिका कुरा खटाउनु चाहिँ आफ्नो भन्नु नि त। बाहिर हावा हो,
सबै आऊ, त्यसमा कुनै सत्यता छैन।
प्रष्ट भनिदिनुहोस्,
स्पष्ट भनिरहेको छु। कतिपटक भन्नु? 10 पटक? 1 2 3 4 5 6 7 8 9 10।
एकचोटि भन्ने पुग्छ।
हाम्रो सम्बन्ध सुमधुर छ, प्रगाढ छ। श्रीमतीहरूले साँच्चीकै भन्ने हो भने तपाईँलाई थाहा छ नि कति सहयोग गरेर, तपाईँलाई सहयोग गरेको छैन श्रीमतीले?
छ एकदम छ छ छ छ। यो माने सन्तुष्ट छु ऋषिजी,
तपाईँ सन्तुष्ट हुनुहुन्छ आज श्रीमतीसँग? तपाईँलाई पूर्ण रूपमा उहाँको सहयोग र समर्थन छ?
एकदमै छ ऋषिजी।
आज तपाईँ पत्रकारको रूपमा जसरी परिचित हुनुहुन्छ, सुपरिचित हुनुभएको सुपरिचित, त्यसैले
तर म कन्फ्युज भएर अन्तर्वार्ता मैले लिइरहेको छु कि अबको नेपालको राजनीतिक अवस्थामा प्रचण्ड र ओलीको बारेमा तपाईँले के विश्लेषण गर्नुभएको छ? दुवैजना बाहिर
प्रचण्ड र ओलीको सम्बन्ध एकदम प्रगाढ सुमधुर छ भनेर पनि म भन्दिनँ।
कस्तो छ त ऋषिजी?
ओली र प्रचण्डको सम्बन्ध आज भोलिले टुट्छ भनेर ओली र प्रचण्डको सम्बन्ध भनेको श्रीमान श्रीमतीको जस्तो सम्बन्ध हो। कहिलेकाहीँ झगडा हुन्छ, कहिले द्वन्द्व हुन्छ, कहिले विवाद हुन्छ घरमा।
कहिले बिग्रिनु? तपाईँ सुन्नु न, तपाईँले अरू अरू अतिथिले त बोल्नै दिनु न, आज मेरो सुन्नु न ऋषिजी, एउटा क्वेसन सोध्छु
सुशील कोइराला, शेरबहादुर देउवा। सुन्नुहोस्, अब पुष्पलाल, मदन भण्डारी, त्यो तुलसीलाल मात्र इतिहास त साक्षी छन्, हाम्रो इतिहासलाई कोट्याउनुपर्छ नि।
त्यो छ। मैले तपाईँको एउटा इतिहास साँच्ची के देखिरहेको छु, ऋषि धमला
आज प्रचण्ड र केपी शर्मा ओली चाहिँ नेपाली राजनीतिको अनिवार्य आवश्यकता हो क्या एकता।
ऋषि धमला नि जो शक्तिशाली मान्छे छ नि देशको, त्यसको वरिपरि घुमिरहन्छ, के कारण हो?
त गलत गलत होइन।
हिजो गिरिजाप्रसाद कोइरालाको वरिपरि थियो ऋषि धमला,
गिरिजाप्रसाद कोइरालासँग त म 14 वर्ष निकट भएर पत्रकारिता गरेँ।
अनि शक्तिहीन भइसकेपछि केपी ओली पछि लाग्यो।
गलत गलत। जनतालाई परेको शोषणमा, जनतालाई परेको ऋषि धमला जहिले पनि सुन्नुहोस्, इतिहास कोट्याएर हेर्नु सुवेदीजी, रिपोर्टर्स क्लब नेपालको छ नि 20 वर्ष इतिहासमा कति सुन्नुहोस् कति एजेन्डा उठान गरेको थियो नेपाली पत्रकारिता गएर कोट्याएर हेर्नुहोस्, निहाल्नुहोस् र आउने पुस्ताले छ नि ऋषि धमलाले कति बहस गरेको रहेछ, कस्तो किसिमको बहस गरेको रहेछ भन्ने कुरा त छर्लङ्गै छ।
के गर्यो ऋषि धमलाले? जनताले के न्याय दियो ऋषि धमलाले? ल के दियो भन्नु त ऋषि धमलाले जनतालाई अहिलेसम्म के दियो? अनि आजीवन रिपोर्टर्स क्लबको अध्यक्ष त भयो नि ऋषि धमला, के दियो भने? होइन, रिपोर्टर्स क्लबको अध्यक्ष अर्को हुन पाउन्न खै त।
म आफ्नो कुरा भन्दिनँ, जो पनि तपाईँ आउनुहोस् न, तपाईँ आउनुहोस्, होइन तपाईँ आउनुहोस्, प्रदेश गर्नुहोस्, तपाईँ आउनु, बनाउँछु, आउनुहोस्, Welcome.
आज मैले सुनेदेखि ऋषि धमला बनाउनुहुन्छ मलाई, ल आजै बनाउनु न।
प्रक्रिया हुँदैन, विधि हुँदैन, तपाईँले त्यसरी किन त्यहाँ देशभरिका रिपोर्टरहरूले ऋषि धमलालाई माया गर्छ।
अनि विधिमा सधैँ ऋषि हुनुपर्ने के कारण? सधैँ ऋषि। तपाईँलाई यत्रो आरोप लागे तपाईँले नदेख्ने, अरूले चाहिँ क्वेसन सोधेर तपाईँ खतमै पार्नुहुन्छ क्या।
सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्,
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सदाको सूत्र बहसभन्दा आजको बहस बिल्कुल फरक छ।
आज हामीसँगको यस कार्यक्रममा सबैलाई क्वेसन सोधेर उत्तर पाउनुहुने र दर्शक सामु उत्तर दिनुहुने यस्ता हामीसँग अतिथि, यस्ता अतिथि हुनुहुन्छ जसले दर्शकलाई विभिन्न विषयमा विभिन्न कुराको बारेमा जानकारी गराउनु भएको छ। आज हामीसँग त्यो अतिथि हुनुहुन्छ जो पत्रकारिताको क्षेत्रमा अत्यन्तै दिग्गज र चर्चित व्यक्ति पनि हुनुहुन्छ। उहाँले लिएका अन्तर्वार्ताहरू युट्युबमा नहेर्ने सायदै होलान् र उहाँको इन्टरभ्यूको मुनिका कमेन्टहरू पनि विभिन्न खालका आउने गर्छन्। आज त्यो व्यक्ति हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ पत्रकार ऋषि धमला। आजको कार्यक्रममा म पत्रकार ऋषि धमलालाई स्वागत गर्छु। ऋषिजी, कार्यक्रममा स्वागत।
Thank you so much Subediji, होइन?
हजुर सुरेश, तपाईँले धेरै मान्छेले प्रश्न सोध्नुभयो, आज म तपाईँलाई प्रश्न सोध्छु।
सोध्नुहोस् प्रश्न के छ,
तपाईँलाई मुख्यतया आज मैले सोध्ने प्रश्न भनेको, आजको इस्युज भनेको, तपाईँले विभिन्न विषयमा अन्तर्वार्ता लिनुभयो, ती विषयमा पनि लिनुभएको छ र ती पात्रहरूसँग पनि लिनुभएको छ। आज नेपाली चलचित्र क्षेत्रकी दिग्गज नायिका, चर्चित नायिका करिश्मा मानन्धर र विश्लेषक डाक्टर सुरेन्द्र केसी बीचको फेसबुक वार, भन्नुको मतलब सुरेन्द्र केसीलाई नायिका करिश्मा मानन्धरले फेसबुकबाट एउटा गतिलो जवाफ दिनुभएको छ।
कस्तो जवाफ दिनुभयो तपाईँले? पढ्नुभयो त्यो जवाफ के के छ भन्नुहोस् न।
मैले पढेको छु। सारमा के छ भनेपछि उहाँको एक पेजको स्ट्याटसमा उहाँले डाक्टर सुरेन्द्र केसीलाई के भन्नुभएको छ भने,
के भन्नुभएको छ? कोट अन कोट।
कोट अनकोट उहाँले के भन्नुभएको छ, डाक्टर सुरेन्द्र केसी अब धेरै नबोल्नुहोस्, तपाईँले मेरो बारेमा धेरै बोल्नुभयो। भन्नुको मतलब सुरेन्द्र होइन बोल्न पाउँछ।
होइन, मान्छेले बोल्न पाउँदैन लोकतन्त्रमा।
सुरेन्द्र केसीले के भन्नुभएछ एक अन्तर्वार्ता, ऋषिजी सुन्नु न, तपाईँ अब पनि सुन्नु न ऋषिजी, तपाईँ होइन बोल्न पाउँछ यहाँ, बोल्न पाउँछ।
सुवेदीजी, मान्छेको नैसर्गिक अधिकार हो। हाम्रो देशमा लोकतन्त्र छ, कानुनी शासन छ, विधिको शासन छ। तपाईँले बोल्न पाउँदैन भन्ने कुरा कसैले पनि भन्न पाउँदैन, त्यो अधिकार छैन है सुवेदीजी।
ऋषिजी,
होइन, तपाईँले जुन कुरा उठान गर्नुभयो डाक्टर सुरेन्द्र केसीलाई करिश्मा मानन्धरले बोल्नै पाउँदैन भनेर भन्नुभएको छ, त्यो भएको भयो भने गलत हो है।
ऋषिजी होइन बोल्नै पाउँदैन। के भन्नुभएको छ भने, हो उहाँले के भन्नुभएको छ भने सुरेन्द्र केसीले डाक्टर करिश्मा मानन्धरको पतिलाई जोडेर विनोद मानन्धर करिश्मा मानन्धरको नामबाट चिनिनु चाहिँ गलत हो भन्ने तरिकाले उहाँले अन्तर्वार्ता दिनुभएको छ।
होइन, डाक्टर सुरेन्द्र केसीले त्यसो भन्नुभएको हो पनि गलत हो।
त्यो करिश्मा मानन्धरले कोट गर्नुभएको छ ऋषिजी।
सुन्नु म डाक्टर सुरेन्द्र केसीले करिश्मा मानन्धरलाई विनोद मानन्धरसँग जोडेर अथवा करिश्मा मानन्धर र विनोद मानन्धरको सम्बन्धको बारेमा अथवा विनोद मानन्धर आज जसरी लोकप्रिय हुनुहुन्छ त्यो करिश्मा मानन्धरकै कारणले चिनिएको छ भनेर उहाँले जसरी भन्नुभयो त्यो गलत हो।
हो
सुन्नुहोस् है, म भन्छु, सुन्नुहोस्, मान्छेको आफ्नै पहिचान छ, गरिमा छ, प्रतिष्ठा पनि छ।
भन्नुहोस्।
अब विनोद मानन्धरलाई म राम्रोसँग चिन्छु, करिश्मा मानन्धरलाई पनि म राम्रोसँग चिन्छु। विनोद मानन्धरको पनि आफ्नै किसिमको लगानी छ चलचित्र क्षेत्रमा छ, सबैलाई थाहा छ।
अनि त्यो थाहा छ, सबैलाई थाहा छ।
त्यसैले गर्दाखेरि डाक्टर सुरेन्द्र केसीले जुन शब्द प्रयोग गर्नुभयो त्यो पनि गलत भयो, त्यो पनि गलत भयो।
अनि सुरेन्द्र केसीले भन्नु
डाक्टर सुरेन्द्र केसीसँग मैले धेरै अन्तर्वार्ता लिएको।
हो, त्यही भएर सुरेन्द्र केसीलाई कसरी चिन्नुहुन्छ भन्नु
सुन्नुहोस् सुवेदीजी, डाक्टर सुरेन्द्र केसी एकदम स्पष्ट वक्ता हो।
हो।
मनमा लागेको कुरो, देखेको कुरो नलुकाइकन बोल्ने नेताको रूपमा म नागरिक समाजको नेता भन्छु, म राजनीतिक विश्लेषकको रूपमा म उहाँलाई निर्णय गर्छु।
तर मैले होइन ऋषि, मैले यहाँनिर जोड्नु खोजेको, तपाईँ सुन्नु न एक मैले यहाँ जोड्न म
सुन्नुहोस् सुवेदीजी, अब व्याख्या नगरिकन म तपाईँलाई भन्न चाहन्छु पहिला, किनभने डाक्टर सुरेन्द्र केसी र करिश्मा मानन्धरको वाकयुद्ध भन्छु म, फेसबुकमा वाकयुद्ध चलेको आपसमा होइन, द्वन्द्व विवाद आयो बाहिर सत्तामा आयो।
वाक्य त अनि हो आयो आयो आयो
तर पनि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो समाजमा फेसबुकमा सोसल मिडियामा वाकयुद्ध चल्नु त्यो ठुलो कुरा होइन, ठुलो कुरा होइन, त्यो सामान्य रूपमा लिनु सही हो।
होइन, विषयमा केन्द्रित हुनु ऋषिजी, विषय सुन्नु न, यदि विनोद मानन्धर करिश्मा मानन्धरको नामबाट चिनिनु अपराध हो र करिश्मा?
किनभने होइन विषयमा म केन्द्रित भइरहँदाखेरि मैले विश्लेषण गरिरहँदाखेरि सुन्नुहोस्, होइन होइन, कतिपय तपाईँलाई थाहा छ पत्नीहरूको नामबाट पतिहरू विश्व प्रख्यात भएको छन्।
अनि तपाईँलाई कस्तो लाग्छ? तपाईँ चाहिँ एलिजाको नामबाट चलचित्र क्षेत्रमा एलिजा उप्रेती, सुन्नु न, एलिजा उप्रेती
सुन्नुहोस् न, जसरी जवाहरलाल नेहरू कसरी चिनिनुभयो, उहाँको आफ्नै पहिचान थियो।
थियो,
इन्दिरा गान्धी कसरी चिनिनुभयो, उहाँको आफ्नै पहिचान थियो।
आफ्नै पहिचान थियो, हो
आज तपाईँलाई थाहा छ भारतमा सोनिया गान्धी कसरी चिनिनुभयो, उहाँको आफ्नै पहिचान छ। उहाँको छोरा राहुल गान्धी कसरी चिनियो, आफ्नै पहिचान छ।
आफ्नै पहिचान थियो।
मैले भन्न खोजेको सुन्नुहोस् है, जसरी तपाईँलाई थाहा छ अब प्रियङ्का गान्धी कसरी चिनिरहनु भएको छ भारतीय राजनीतिमा, उहाँको आफ्नै पहिचान छ।
मैले बुझेँ,
तर उहाँको पति पनि उद्योगपति हो, व्यापारी हो।
आफ्नै पहिचान त्यो मैले माने कि ऋषिजी, तपाईँलाई मैले एउटा मैले बुझेँ, मैले त्यो इक्जाम्पल होइन, मेरो कुरा सुनिदिनु न प्लिज
बता, मैले तपाईँलाई भन्न खोजेको इक्जाम्पल दिएको। जस्तो अब हाम्रो देशमा एसियामा धेरै किसिमको महिला नेत्रीहरू छ नि, प्रधानमन्त्री राष्ट्रपति भएका छन्,
ऋषि, म आज तपाईँलाई सोध्छु के,
धेरै राजदूत भएका छन्, विभिन्न तह तबकाको नेतृत्व गरेका छन् महिलाहरूले।
तपाईँले धेरै होइन त्यता नजाउँ न, म विषय केन्द्रित हुँदैछु कि
अनि पतिहरूले महिलाहरूलाई आफ्नो पत्नीहरूलाई समर्थन गरिरहँदाखेरि फलानुको नामबाट चिनिनु हुँदैन भन्नु चाहिँ गलत हो।
होइन, चिनिनु हुँदैनको कुरो यहाँ म तपाईँलाई सोध्दैछु कि जसरी सुरेन्द्र केसीले करिश्मा मानन्धर र विनोद मानन्धरको बारेमा उहाँले चाहिँ टिप्पणी गर्नुभयो नि, करिश्मा मानन्धरको नामबाट विनोद मानन्धर चिनिनु किन आपत्ति भयो उहाँलाई भन्न खोजेँ क्या मैले।
होइन, आपत्तिको कुरा मैले गरेकै छैन।
होइन
मैले डाक्टर सुरेन्द्र केसीले जुन शब्द प्रयोग गरेर विनोद मानन्धर र करिश्मा मानन्धरको बारेमा चर्चा गरियो नि त, तपाईँले भन्नु अन्तर्वार्तामा विनोद मानन्धरको बारेमा जसरी डाक्टर सुरेन्द्र केसीले बोल्नुभयो, करिश्मा मानन्धरले चिनाएको भनेर उहाँले सङ्केत गर्नुभयो, त्यो गलत भयो भनेर मैले भनिसकेँ।
हो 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 हो।
त्यो च्याप्टरै क्लोज भयो, अब त्यसमा व्याख्या नगरौँ।
अनि सुन, सुरेन्द्र केसी जस्तो लेभल
त्यसपछि करिश्मा मानन्धरले फेसबुकमा स्टाटस लेखेर जवाफ दिनुभयो र उहाँले भन्नुभयो त्यो चाहिँ भन्ने अधिकार करिश्मा मानन्धरलाई छैन।
फेसबुकबाट जवाब दिनु, डाक्टर सुरेन्द्रले नबोल्नुहोस् भन्नुभयो क्या, उहाँको बारेमा नबोल्नुहोस् भन्नु।
होइन, उहाँको बारेमा, परिवारको बारेमा अथवा तपाईँलाई थाहा छ, शब्द चयन चाहिँ गलत रूपमा नगर्नुहोस् भन्न करिश्मा मानन्धरले सुहाउँछ, तर बोल्दै नबोल्नुहोस् भन्नको लागि चाहिँ मलाई त्यो अधिकार छैन।
उहाँले के भन्नुभयो?
होइन, म तपाईँलाई नेपाली चलचित्र क्षेत्रको राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा तपाईँसँग सूचनामूलक रूपमा छ नि विश्लेषण गर्न तयार छु।
उहाँले
तर मेरो भनाइ के हो भने सुवेदीजी, अहिलेको अवस्थामा हामीले यसलाई ठुलो इस्यु बनाएर लिएर जानुपर्छ भन्ने पछ्याउने म छैन।
हजुर होइन, मैले ऋषि धमलासँग यो विषयमा किन कुरा गर्न खोजेको भने नि,
यो सामान्य कुरा हो। सुन्नुहोस्, विश्वका ठुल्ठुला राजनेताहरू तपाईँलाई कति विवादमा परेका छन्। नेपालका प्रधानमन्त्रीदेखि प्रचण्डदेखि शेरबहादुर देउवादेखि एजेन्डाहरू यत्रो ठुलो छ। आज तपाईँलाई इक्जाम्पल दिन्छु म, शेरबहादुर देउवाको नामबाट आरजु देउवा चिनिनु भएको हो त?
आरजु देउवा त आफ्नै पहिचानले चिनिनु भएको छ
अनि आरजु देउवाको नामबाट शेरबहादुर देउवा चिनिनु भएको हो त?
होइन, उहाँको आफ्नो आफ्नै कामले चिनिनु हो। हो, विनोद मानन्धरको आफ्नो पहिचान छैन चलचित्रकर्मीको रूपमा।
छ, मैले भने नि त, सुरेन्द्र केसीले त्यो भनेको भए गलत भनेर मैले भनिसकेँ त।
अनि सुरेन्द्र केसीले त्यसो भन्न पाइन्छ त? अनि उहाँले चलचित्र क्षेत्रमाथि नै निरन्तर प्रहार गर्नुभयो भनेर करिश्माजीले भनिरहनु भएको छ।
चलचित्र क्षेत्रमाथि प्रहार गरिरहेको हो भने सुरेन्द्र केसी र रेखा थापाको सम्बन्ध तपाईँलाई थाहा छ, पछिल्लो समय एकदम निकट छ।
तपाईँ चलचित्र क्षेत्रसँग तपाईँ पनि जोडिनुहुन्छ नि त।
उहाँहरू एकै ठाउँ बस्नुहुन्छ, खानुहुन्छ, गफ गर्नुहुन्छ।
त्यही त सुरेन्द्र केसीलाई
सुन्नुहोस् है, सुरेन्द्र केसीले नेपाली चलचित्रलाई म त्यत्तिकै सम्मान गर्छु, आदर गर्छु भनेर भनिरहनु भएको छ।
अनि करिश्मामाथि किन प्रहार त फेरि?
त्यसैले गर्दाखेरि हेर्नुहोस्, सुन्नुहोस् होइन, व्यक्तिको आफ्नो जुन किसिमको समीक्षा गर्दाखेरि उसको शब्द चयन उसको अधिकारको कुरा हो।
तपाईँ त विश्लेषण गर्नु न, तपाईँ त दुईजनाले चिन्नुहुन्छ नि त।
डाक्टर सुरेन्द्र केसीले त्यसो भन्नुभयो भनेर आज तपाईँले जसरी मलाई प्रश्न सोधिरहनु भएको छ, करिश्मा मानन्धरले चाहिँ फेसबुक स्ट्याटस लेखिसकेपछिको जसरी तपाईँ तरङ्गित भएर सुवेदीजी म कहाँ अन्तर्वार्ता लिन आउनु भएको छ, म के भन्छु भन्दाखेरि दुवैको कुरा, यी उहाँहरू दुवैले विश्लेषण गरेको कुरा, उहाँहरू दुवैले समीक्षा गरेको कुरा आजको दिनमा समय सापेक्ष छ। नेपाली जनताले यो राष्ट्रिय एजेन्डाको रूपमा चाहेको छ।
हो,
यो नेपाली जनताको लागि राष्ट्रिय इस्यु बनाउने मुद्दा हो।
मैले राष्ट्रिय इस्यु बनाउन खोजेँ होइन ऋषिजी।
सुवेदीजी सुन्नुहोस् है, मेरो भनाइ के भन्दाखेरि नेपालमा धेरै एजेन्डा छन्। चलचित्र क्षेत्रको कुरा गर्दा विकृति छ, विसङ्गति छ, त्यहाँ शोषण छ, त्यहाँ उत्पीडन छ। तपाईँलाई थाहा छ
कसरी शोषण छ भनिदिनु न त, जनता जान्न चाहन्छन् तपाईँको भाषामा कसरी शोषण छ चलचित्र क्षेत्रमा, ल भनिदिनुहोस् जनतालाई।
धेरै शोषण छ सुवेदीजी।
तपाईँले भनेर मात्रै हुन्छ? तपाईँले आफ्नो श्रीमतीलाई किन हिरोइन बनाएको, नायिका किन बनाएको त?
आगामी दिनमा अहिलेको पुस्ताले होइन, मेरो श्रीमती त सुन्नुहोस् न, एकदम पर्फेक्ट नायिका भएर चलचित्रमा खेल्नुभयो अनुरागमा, त्यसपछि उहाँहरू चलचित्रमा आउनु भएको छ?
ए बाबा, त्यत्रो शोषण छ भने फेरि बनाउँदै हुनुहुन्छ नि त चलचित्र, के घाटालाई डुबेर हो?
होइन, म बनाउँदिनँ। म अहिले को होइन, म चलचित्र भनेको इस्यु र मुद्दामा बनाउँछु।
अनि तपाईँले चलचित्रका पात्रमाथि आफै अन्तर्वार्ता कति कति हमला गर्नुहुन्छ होइन?
अनुराग एउटा बनाएँ, सुन्नुहोस्, होइन मैले गरेको छु, म आज पनि भन्छु, म भन्छु सुन्नुहोस्, कलाकारहरूले गलत काम गर्न मिल्दैन, उसको उत्तरदायित्व समाजप्रति छ, देशप्रति छ।
हमला त गर्नुहुन्छ नि त ऋषि। अनि तपाईँको पनि त हमला छ नि चलचित्र क्षेत्रमाथि। आफ्नो श्रीमतीलाई हिरोइन बनाउने अनि त्यही क्षेत्रमाथि हमला गर्ने, कसले गर्यो गलत भन्नु नि त? कसले गर्यो? तपाईँ त प्रश्न बोल्ने मान्छे हो नि त, कसले गर्यो गलत ल भन्नु,
होइन, मैले धेरै भनेको छु। मेरै श्रीमतीको मैले एलिजाको इन्टरभ्यू लिँदाखेरि तपाईँलाई थाहा छ धमला घमला मैले कसरी आक्रमण गरेको थिएँ,
के भन्नुभयो? तपाईँले त्यस्तो क्वेसन सोध्नुहुन्थ्यो?
सुन्नुहोस् न, होइन, म त पत्रकार हुँ,
तपाईँको बोयफ्रेन्ड को हो भनेर क्वेसन सोध्नुभयो नि त तपाईँले। पत्रकार जे पनि सोध्न पाइन्छ भने,
पत्रकारको व्यावसायिकता छ, आफ्नो सीमामा बसेर सोध्न पाउँछ, आफ्नो सीमामा बसेर पत्रकारले प्रश्न सोध्न पाउँछ सुवेदीजी।
अनि पत्रकार राम्रो कलाकार नराम्रो होइन? पत्रकार राम्रो
त्यसैले हामीले यसलाई लम्बे तम्बे जेसुकै गरे पनि भन्छु म, चलचित्र क्षेत्रको कुरा गर्दा जनता जान्न चाहन्छन् आज होइन, नेपाली चलचित्रमा जुन किसिमको प्रभाव, पहुँच र पर्फर्मेन्सको कुरा गर्दाखेरि करिश्मा मानन्धरको राम्रो छ,
चाहन्छ भनिदिनुहोस् ऋषिजी। तपाईँले एउटा फिल्ममा श्रीमतीलाई खेलाएपछि हार खाएको हो, चलचित्र क्षेत्रबाट हार खाएको हो।
तर सुन्नुहोस् होइन, म कुनै पनि क्षेत्रमा जाँदाखेरि हार खाएर जाने मान्छे होइन।
खै त फेरि अर्को फिल्म दोहोऱ्याएको, डेब्यू मात्रै गराइदिने एलिजालाई।
आउला समयमा यस्तो फिल्म आउला सुवेदीजी, आउला, अहिले बनाउँदिनँ म, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षपछि एउटा फिल्म बनाउँदा देश विकास, आर्थिक क्रान्ति, समृद्धि, जसरी भारतमा नायक सम्बन्धी फिल्म बन्यो नि कथावस्तु, होइन, मैले इक्जाम्पल दिएको, अनिल कपुरले जसरी त्यो फिल्ममा अभिनय गर्नुभयो नि, एक दिनमा एकजना व्यक्तिले चाह्यो भने देशमा परिवर्तन गर्न सक्छ है भन्ने सन्देश दिनको लागि म चलचित्र बनाउँछु।
यो भन्नुहोस् न त, अनि गराउन्न, म फिल्मै बनाउन्न भने। के भारतको कपी गर्ने फिल्ममा? नेपालको फिल्म बनाउनु भन्नु न। अनि ऋषिजी सुन्नुहोस्, तपाईँले आफ्नो सुन्नु ऋषि,
एक दिनमा हाम्रो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन चाहिन्छ, विकास, सहकार्य, एकता नेपाली जनताको।
तपाईँले आफ्नो पहिचान त बनाउनु भएको छ नि।
त्यसैले गर्दा सुवेदी
सुन्नु न, तपाईँ एलिजाको नामबाट चिनिँदाखेरि तपाईँलाई दुःख हुन्छ कि हुन्न कतै?
दुःख छैन मलाई त, मेरो श्रीमतीको नामबाट म चिन्ह देखेर मलाई आनन्द आउँछ, म गर्व गर्छु सुवेदीजी।
तपाईँले बारम्बार
सुन्नुहोस्, होइन होइन, म सबै कुरा हेर्नुहोस्, आज श्रीमान श्रीमतीको सम्बन्ध तपाईँलाई थाहा छ,
एलिजाजीले तपाईँको नामबाट चिन्ता गर्व गर्नु चाहिँ गर्नुहुन्न। एलिजाजीले कस्तो छ तपाईँहरूको भनिदिनुहोस्। आज धेरै कुरा आयो नि त बाहिर, गसिपहरू आए, त्यो सत्य हो कि होइन?
एकदम राम्रो सम्बन्ध। सुन्नुहोस्, बाहिर आएको कुरा छोडिदिनुहोस् न, बाहिर के के आउँछ होइन होइन होइन, तपाईँ त्यसको पछाडि लाग्नुहुन्छ?
तपाईँले कतिका कुरा खटाउनुहुन्छ, तपाईँले कतिका कुरा खटाउनुहुन्छ आफूले भन्नु त। म त लाग्दिनँ
बाहिर आएको कुराको पछाडि तपाईँ लाग्नुहुन्छ कि रियलिस्टिकमा जानुहुन्छ, वास्तविक कुरामा जानुहुन्छ?
रियलिस्टिकमा। ल रियल कुरा भनिदिनु, वास्तविक भनिदिनु।
त्यसैले हाम्रो जस्तो सम्बन्ध कसैकै छैन, सबै आमा, त्यसमा कुनै सत्यता छैन।
बाहिर हावा हो, प्रष्ट भनिदिनुहोस्,
प्रष्ट भनिरहेको छु, कतिपटक भन्नु, 10 पटक, 1 2 3 4 5 6 7 8 9 10, हाम्रो सम्बन्ध सुमधुर छ, प्रगाढ छ।
एकचोटि भन्दै पुग्छ। यसको मतलब तपाईँ एलिजाको नामबाट ऋषि धमलालाई कसैले चिन्यो भने आपत्ति छैन।
छैन। एलिजाको नामबाट ऋषि धमला चिनिँदाखेरि गौरव गर्नको लागि तयार छ,
ल अब गौरव गर्न तयार छ, महिलाहरूको सम्मान गर्छ ऋषिले।
गौरव गर्नको लागि। श्रीमतीको नामबाट श्रीमान चिनिनु नराम्रो होइन, श्रीमतीको नामबाट श्रीमान चिनिनु नराम्रो होइन, तर श्रीमानको नामबाट श्रीमती चिनिनु पनि नराम्रो होइन।
ऋषिले
एक आपसमा त्यसको सम्बन्ध हुन्छ।
अब ऋषिजी अलिकति प्रसङ्ग बदल्नु
हाम्रो देशको तपाईँलाई थाहा छ, हरेक राजनीतिक पार्टीका नेताहरूले विवाह गर्दाखेरि प्रेम विवाह गर्ने पनि छन्, नेत्रीहरू पनि धेरै भएको छन्। पार्लियामेन्टमा कतिजना छन् तपाईँलाई थाहा छ?
भनिदिनुहोस् त ऋषिजी, अलिकति कतिजना छन् भन्नु त?
कतिजना छन् नेताको छ नि सम्बन्धको कुरा गर्दाखेरि जुन किसिमको पत्नीहरू कतिजना सांसद छन् नेताहरूको?
हो, कतिजना छन् तपाईँले अनुसन्धान गर्नुभएको छ?
35जना जोडी छन्
नेताहरूका 35जना जोडी सांसद छन्।
र जोडी छन् प्रदेशदेखि तपाईँ के सङ्घीय संसदसम्म आउँदाखेरि। त्यसरी धेरै जोडीहरू छन्। त्यसरी त जोडीतिर नलागौँ क्या। अब हेर्नुहोस्, आफ्नै किसिमको नाम, पहिचान, गरिमा, प्रतिष्ठा, श्रीमती योगदान, त्याग, तपस्या, सङ्घर्ष श्रीमतीहरूले साँच्चीकै भन्ने हो भने तपाईँलाई थाहा छ नि कति सहयोग गरेर तपाईँलाई सहयोग गरेको छैन श्रीमतीले?
होइन, मैले तपाईँ त एउटा सेलिब्रिटी हो, तपाईँको श्रीमती पनि सेलिब्रिटी हो होइन? छ एकदम छ छ छ छ। यो माने सन्तुष्ट छु ऋषिजी,
तपाईँ सन्तुष्ट हुनुहुन्छ आज श्रीमतीसँग? तपाईँलाई पूर्ण रूपमा उहाँको सहयोग र समर्थन छ?
एकदमै छ ऋषिजी।
आज तपाईँ पत्रकारको रूपमा जसरी परिचित हुनुहुन्छ, सुपरिचित हुनुभएको सुपरिचित, त्यसैले गर्दा तपाईँको श्रीमतीले तपाईँलाई सहयोग गरेको छ?
तर म कन्फ्युज भएँ, अन्तर्वार्ता मैले लिइरहेको छु कि तपाईँले लिइरहेको छ, नत्र भने म यति बेला राति आएर तपाईँको अन्तर्वार्ता लिन सक्छु।
त्यसैले तपाईँ हो, त्यसो भए तपाईँ आज खुसी हुनुहोस् न त।
म यति बेला अन्तर्वार्ता लिन आउने श्रीमतीको सहयोग।
कुनै पुरुष नारीको नामबाट चिनिँदाखेरि गौरव गर्नुहोस् न आज।
तपाईँले त बारम्बारको ऋषिजी, तपाईँले बारम्बार अन्तर्वार्तामा भन्नुहुन्छ म महिलाको सम्मान गर्छु भन्नुहुन्छ, त्यही भएर म आज यो विषयमा तपाईँसँग जोडिन खोजेको थिएँ।
म त गर्नु त।
अब अन्तिममा म तपाईँसँग एउटा विषयमा जोडिन चाहन्छु। तपाईँले त धेरै अध्ययन अनुसन्धान पनि गर्नुभएको छ, धेरै मान्छेसँग कुरा गर्नुभयो, सायद तपाईँले बिर्सिनु होला कति मान्छेसँग कुरा गर्नुभयो। अबको नेपालको राजनीतिक अवस्थामा प्रचण्ड र ओलीको बारेमा तपाईँले के विश्लेषण गर्नुभएको छ? दुवैजना बाहिर
प्रचण्ड र ओलीको सम्बन्ध एकदम प्रगाढ सुमधुर छ भनेर पनि म भन्दिनँ।
कस्तो छ त ऋषिजी?
ओली र प्रचण्डको सम्बन्ध आज भोलिले टुट्छ भनेर घोषणा गर्न सक्ने अवस्थामा पनि म छैन।
के भन्नुहुन्छ त तपाईँ? खतरा भन्नुहुन्छ,
प्रचण्ड र ओलीको सम्बन्ध समय, परिस्थिति, राजनीतिमा तपाईँलाई थाहा छ नि, आफ्नो इन्ट्रेस्टमा आफू छ नि सफल हुनको लागि जहिले पनि जोसुकैसँग पनि सम्झौता गरिन्छ। यसपटक ओलीले प्रचण्डसँग सम्झौता गर्नुभयो, पार्टी एकतादेखि गठबन्धनदेखि पार्टी एकतासम्म आइपुग्दाखेरि अझै पनि पार्टी एकता टुङ्गिएको छैन र ओली र प्रचण्डको सम्बन्ध भनेको श्रीमान श्रीमतीको जस्तो सम्बन्ध हो। कहिलेकाहीँ झगडा हुन्छ, कहिले द्वन्द्व हुन्छ, कहिले विवाद हुन्छ घरमा, अनि भोलिपल्ट बिहान एकदम खुसी भएर श्रीमतीले श्रीमानलाई राम्रो अफिस जानुहोस् भनेर कोट लगाइदिन्छ नि।
कहिले बिग्रिने
त्यसै गरी श्रीमानले छ नि अफिस जानुभन्दा पहिला श्रीमतीलाई ओके के छ, दिनभरि राम्रोसँग बस है भनेर जुन किसिमको सम्बन्ध राख्छ नि, अङ्कमाल गरेर बिदा हुन्छ नि, त्यस्तै सम्बन्ध हो प्रचण्ड र ओलीको पनि।
भनेपछि परालको आगो हो उनीहरूको, हो? श्रीमती र श्रीमानको परालको आगो
अब परालको होइन, सुन्नुहोस्, परालको आगोको रूपमा त म लिन चाहन्न, तर उनीहरूको सम्बन्ध बाहिर होइन, सुन्नुहोस्, कुनै दिन भुसको आगोहरू पनि देखिन सक्छ।
के भुस्के आगो हो त?
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। म प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्ध एकदम दिगो प्रगाढ भइरहन्छ, लङ टाइम रहिरहन्छ भनेर म भन्दिनँ।
पार्टीको त टुट्न सक्छ भन्नुभयो,
पार्टी एकता चाहिँ आज तत्काल टुट्न सक्ने सम्भावना मैले देखाएको छैन, किनभने दुवैको लागि आवश्यकता र बाध्यता छ पार्टी एकता। प्रचण्डलाई पनि भोलि प्रधानमन्त्री बन्नु छ, पार्टी टुट्दाखेरि उहाँलाई पनि प्रधानमन्त्री बन्न गाह्रो छ भोलि, किनभने नेपालमा पार्टी धेरै मिलेको छ, अहिले स्वार्थ मिलेको छ, पर्सनल इन्ट्रेस्ट पनि मिलेको छ, सिद्धान्त पनि करिब करिब दुवैको मिलेको छ।
ए दुईटा स्वार्थ मिल्यो हो यो सिद्धान्त नि, सिद्धान्त मिलेको छ कि छैन?
किन प्रचण्ड सुन्नुहोस् न, त्यो होइन, किनभने प्रचण्डले जुन किसिमको सशस्त्र द्वन्द्व गर्नुभयो, सशस्त्र द्वन्द्व गरेर शान्ति प्रक्रिया आउनुभयो होइन, उहाँले के भनिरहनु भएको छ, मसँगै भन्नुभएको छ, म प्रचण्डलाई यसबारे चाहिँ सहयोग गर्छु है, समर्थन पनि गर्छु, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मेरो एजेन्डा हो भनेर प्रचण्डले भन्नुभएको छ नि त।
तेल र पानी भयो भन्छ नि त।
नेपालमा गणतन्त्र परिवर्तन मैले बोकेँ, समावेशी र समानुपातिको एजेन्डा मैले बोकेँ भनेर प्रचण्डले मेरै अन्तर्वार्ता भन्नुभएको छ, जनता जान्न चाहन्छन्को अन्तर्वार्ता मैले उहाँलाई भने। त्यसैले परिवर्तनको एजेन्डा बोकेको प्रचण्ड र परिवर्तनको एजेन्डालाई सहयोग गरेको केपी शर्मा ओली भन्छु म।
अब म तपाईँलाई सोध्छु,
सुन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको आजको दिनको अवस्थाको कुरा दुईवटा अध्यक्ष छ, दुईवटा पाइलट छन्, जहाजलाई एकदम एउटा जहाजलाई हाँकेको हाँकै छ नेपाल कम्युनिस्ट पार्टीलाई, दुईवटा पाइलट छ नि, कुनै दिन सुन्नुहोस्, कुनै दिन दुईवटा पाइलटले चलाइरहेको जहाज छ नि दुर्घटना नहोस्, मेरो त्यही शुभकामना।
दुईटा चलाउनु भएको छ, दुईटा चलाउनु हुने सम्भावना कति छ तपाईँको आजसम्मको अनुभव?
अब होइन, नेपालको राजनीतिमा सँगै कोही पनि लामो समय बसेको छैन।
ए अब ऋषिजीलाई एउटा क्वेसन सुन्नु न, तपाईँ
सँगै तपाईँलाई थाहा छ इतिहास, बीपी कोइराला र गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, इतिहास साँच्ची छ नि त।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँले अरू अरू अतिथिले त बोल्नै दिनु न, आज मेरो सुन्नु न।
सुशील कोइराला, शेरबहादुर देउवा। सुन्नुहोस्, अब पुष्पलाल, मदन भण्डारी, तुलसीलाल अमात्य, इतिहास त साँच्ची छ नि, हाम्रो इतिहासलाई कोट्याउनुपर्छ नि।
ऋषिजी एउटा क्वेसन सोध्छु त्यो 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 छ। मैले तपाईँको एउटा इतिहास साँच्ची के देखिरहेको छु, ऋषि धमला
आज प्रचण्ड र केपी शर्मा ओली चाहिँ नेपाली राजनीतिको अनिवार्य आवश्यकता हो त एकता।
ऋषि धमला नि जो शक्तिशाली मान्छे छ नि देशको, त्यसको वरिपरि घुमिरहन्छ कि के कारण हो?
गलत गलत होइन।
हिजो गिरिजाप्रसाद कोइरालाको वरिपरि थियो ऋषि धमला,
गिरिजाप्रसाद कोइरालासँग त म 14 वर्ष निकै भएर पत्रकारिता गरेँ।
अनि शक्तिहीन भइसकेपछि केपी ओली पछि लाग्यो।
गलत गलत। गिरिजाप्रसाद कोइराला बाँचुन्जेल ऋषि धमलालाई कसैको पछि लागेन।
होइन, गिरिजाप्रसाद कोइरालाको अवसानपछि त फेरि पावर खोज्दै गयो नि त। खै
गलत। ऋषि धमलाले पावर खोज्दैन, जनताको एजेन्डा खोज्छ। जनता जान्न चाहन्छन् जनतालाई परेको अन्यायमा, जनतालाई परेको शोषणमा, जनतालाई परेको अत्याचारमा ऋषि धमला जहिले पनि
के गर्यो ऋषि धमलाले? ल जनताले के न्याय दियो ऋषि धमलाले? ल के दियो भन्नु त ऋषि धमलाले जनतालाई अहिलेसम्म के दियो?
सुन्नुहोस्, इतिहास कोट्याएर हेर्नु सुवेदीजी, रिपोर्टर्स क्लब नेपालको छ नि 20 वर्ष इतिहासमा कति सुन्नुहोस्, कति एजेन्डा उठान गरेको थियो नेपाली पत्रकारिता गएर कोट्याएर हेर्नुहोस्, निहाल्नुहोस् र आउने पुस्ताले छ नि ऋषि धमलाले कति बहस गरेको रहेछ, कस्तो किसिमको बहस गरेको रहेछ भन्ने कुरा त छर्लङ्गै छ।
अनि आजीवन रिपोर्टर्स क्लबको अध्यक्ष त भयो नि ऋषि धमला, के दियो भने? होइन, रिपोर्टर्स क्लबको अध्यक्ष अर्को हुन पाउन्न खै त।
म आफू जो पनि तपाईँ आउनुहोस् न, तपाईँ आउनुहोस्, होइन तपाईँ आउनुहोस्, प्रदेश गर्नुहोस्, बनाउँछु, आउनुहोस्, Welcome.
आज मैले सुनेदेखि ऋषि धमला बनाउनुहुन्छ मलाई, ल आज बनाउनु न।
प्रक्रिया हुँदैन, विधि हुँदैन, तपाईँले त्यसरी किन त्यहाँ देशभरिका रिपोर्टरहरूले ऋषि धमलालाई माया गर्छन्।
अनि विधिमा सधैँ ऋषि हुनुपर्ने के कारण? सधैँ ऋषि। तपाईँलाई यत्रो आरोप लागे तपाईँले नदेख्ने, अरूले चाहिँ क्वेसन सोधेर तपाईँ खतमै पार्नुहुन्छ क्या,
सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्, क्वेसन गर्ने काम तपाईँको पनि हो, मेरो पनि हो। तपाईँ सुन्नुहोस् है एउटा कुरो, तपाईँ होइन, तपाईँले पनि प्रश्न गरिरहनु भएको छ नि, प्रश्न गर्ने अधिकार तपाईँको, तर प्रश्नको उत्तर तपाईँ राम्रोसँग सुन्नुहोस् सुवेदीजी।
आफूमाथि क्वेसन गर्नुभयो, तपाईँले पनि सुन्दिनँ होला अबदेखि।
सुन्नुहोस्, अहिले मलाई भन्नु पर्दैन, मलाई सबै त्यो आरोप छोडिदिनुहोस्, कसले के आरोप लाउँछ म त्यसको पछि जान्न क्या, म कहाँ छु, मैले राम्रोसँग पढाएको छु।
होइन, धेरै आरोप छ तपाईँलाई, कमेन्ट हेर्नु भएको छ ऋषिजी,
मलाई सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न, 10 लाख अन्तर्वार्ता हेरेको ठाउँमा 1000 कमेन्ट आउँदाखेरि तपाईँ त्यो कति प्रतिशत भयो मलाई व्याख्या गर्नुहोस्, तपाईँ भन्नुहोस् अनि त्यो कुरा हेर्नुहोस् तपाईँ।
किन त्यसो लेख्छन् भने त्यो त नोमिनल हो ऋषि, शून्य हो
त्यसैले कसले कमेन्ट गर्छ, एकदम म खुसी छु।
भनेपछि खुसी हुनुहुन्छ तपाईँ।
नेपाली पत्रकारितामा म सबै जनतालाई स्यालुट गर्न चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब एउटा अन्तिम एउटा क्वेसन सोध्छु, मैले पनि तपाईँको जस्तो स्टाइल ल्यायो भनेर मलाई कमेन्टको वर्षा छ, तपाईँ जस्तै म त्यो कमेन्ट हेर्न छोडेँ, ऋषिको भाइ हो के हो भनेर भन्छन् कि तपाईँ भनिदिनु न म भाइ हो कि के हो, मलाई चिन्नु भएको छैन आजसम्म।
Thank you so much. ल भन्नुहोस् सुवेदीजी, तपाईँ मेरो असल मित्र हो, असल मित्र हो, तपाईँ राम्रो पत्रकार हो, राम्रो पत्रकार बनिरहनुहोस्, व्यवसायिक पत्रकारिता गरिरहनुहोस्, देश र जनताको पक्षमा आफूलाई उभ्याइरहनुहोस्।
ल आज भनिदिनु।
Thank you so much.
अत्यन्तै व्यस्तताको बावजुद पनि आज मलाई समय दिनुभयो, धन्यवाद ऋषिजी।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।